जय मसीह। अनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ। विश्वभरि छरिएर रहनुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म सुशील राज गिरी। आजको सेवालाई हामी सुरु गर्नेछौँ। विभिन्न कारणले गर्दा तपाईँ सङ्गतिमा जान भ्याउनु भएको छैन, मण्डलीमा जान भ्याउनु भएको छैन भने यो सेवा विशेष गरी तपाईँको लागि हो। रोग बिमारमा परेर, कामको कारणले गर्दा, व्यापारको कारणले गर्दा शनिबारको सेवा, आइतबारको सेवा वा कुनै पनि सेवामा तपाईँ सहभागी हुन पाउनु भएको छैन भने तपाईँले दिनुभएको केही समय आज परमेश्वरले ग्रहण गर्नुहुनेछ। आउनुहोस्, आजको सेवालाई हामी सुरुको प्रार्थनाबाट सुरु गर्नेछौँ। सबैजना सहभागी भइदिनुहोला। महान जीवित परमेश्वर बुवा, यो बिहानी हामी तपाईँको चरणमा आउँदछौँ। आजको दिनमा यसरी संसारभरि छरिएर रहनुभएका तपाईँका छोराछोरीहरूलाई तपाईँले एउटै मनको एउटै हृदयको बनाएर एकसाथ यसरी भेला गराउनु भएको छ। प्रभु, विभिन्न काम धन्दा व्यस्तताको कारण रोग बिमारमा परेर बसेका तपाईँका छोराछोरीहरूलाई यो एउटा माध्यम बनाइकन यसरी तपाईँले सेवामा उपस्थित हुने हृदय दिनुभयो। प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। म प्रार्थना गर्न चाहन्छु, रोग बिमारमा परेका तपाईँका छोराछोरीहरूलाई तपाईँले चङ्गाइदिनुहोस्। म विशेष गरी प्रार्थना गर्न चाहन्छु, विभिन्न बन्धनमा परेका तपाईँका छोराछोरीहरूलाई तपाईँले छुटकारा दिनुहोस्। म प्रार्थना गर्न चाहन्छु, तपाईँका छोराछोरीको प्रार्थना, समस्या, पुकारा तपाईँले सुनिदिनुहोस् प्रभु, अनि तपाईँले यसै समय उत्तर दिनुहोस्। हे मेरा परमेश्वर, तपाईँको कान हामीतिर फर्काउनुहोस्, तपाईँका हात यी छोराछोरीमाथि लम्काउनुहोस्। तपाईँको हृदय व्याकुल भएको छ यी छोराछोरीहरूलाई नदेख्दा नभेट्दा। म प्रार्थना गर्न चाहन्छु, तपाईँले त्यो मौका, त्यो अवसर जुटाइदिनुहोस्। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। धन्यवाद महान जीवित परमेश्वर बुबा, हाम्रो पापलाई तपाईँले क्षमा गरेर आज हामीले गरेका गल्तीहरूलाई फेरि पनि स्वीकारेर प्रभु तपाईँको उपस्थितिमा आउने मौका दिनुभयो। धन्यवाद बुवा। हामी जो जहाँ छौँ तपाईँले त्यही स्थानबाट यी छोराछोरीको प्रार्थना, पुकारा अनि सङ्गति सेवालाई सुन्नुहुनेछ भन्ने यो बिन्ती प्रार्थना तपाईँमा प्रकट गर्दै सबै कुराको तपाईँलाई धन्यवाद भन्दछौँ। माग्दछौँ आशिष हामीलाई माया गर्नुहुने जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। आउनुहोस्, हामी आजको सेवामा यस्तो प्रशंसाको भागमा जानेछौँ। सबैजना तयारी भइदिनु होला। यो स्तुति प्रशंसाको भाग म क्वायर झुन्डलाई दिन चाहन्छु। हामी केही भजन कोरस गाउँदै प्रार्थना गर्दै परमेश्वरको उपस्थितिमा जानेछौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँबाट तपाईँ आफूलाई तयारी गर्नुहोस्। आउनुहोस्, हामी यो समय क्वायर झुन्डसँगै स्तुति प्रशंसाको भाग।
हामी उचालौँ जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, गाउँदै बजाउँदै स्तुति गर्दै।
हामी प्रार्थना गरौँ। धन्यवाद जीवित परमेश्वर, हामीले जानी नजानी सकी नसकी भजन कोरस गाएर तपाईँको महिमा गरेका छौँ। हामी प्रार्थना गर्न चाहन्छौँ, तपाईँको स्वर्गीय राज्य हाम्रो आवाजहरूबाट गुन्जयमान भएका छन् प्रभु। यीशु प्रशंसा गाउँदै गर्दा, यीशु प्रशंसाको भागमा रहँदै गर्दा प्रभु तपाईँका छोराछोरीहरूको हृदयमा भएका घाउहरू निको भएका छन्, शरीरमा लागेका रोगहरू चङ्गाई भएका छन्। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। प्रभु धन्यवाद, तपाईँले हाम्रो यस प्रशंसालाई ग्रहण गर्नुभयो र प्रत्येकलाई तपाईँले सहायता गर्नुभयो। धन्यवाद बुबा, हाम्रो प्रार्थना पुकारा सुन्नुहुने र हामीलाई अति नै प्रेम गर्नुहुने तपाईँ जीवित येशूलाई फेरि पनि धन्यवाद भन्दै यो प्रशंसाको भाग र बाँकी रहल भाग समयमा तपाईँले हामीलाई सहायता, आशिष, अनुग्रह गर्नुहोस् भनिकन यो बिन्ती प्रार्थना तपाईँमा समर्पण गर्दछौँ। सम्पूर्णलाई आशिष दिनुहोस्, सहभागी सबैलाई तपाईँले सहायता गर्नुहोस्। जो जतिले सुन्नुभएको छ आशिष दिनुहोस्, येशू प्रभुको नाउँमा आमेन। धन्यवाद क्वायर झुन्डलाई। आउनुहोस्, अब हामी विशेष समयमा प्रवेश गरेका छौँ। आजको वचन हामी सुन्नेछौँ। वचनको शीर्षक छ छर्नु भएको छ अनि बटुल्नु भएको छ भने त्यसलाई भण्डारण गर्नुहोस्। आजको वचनको शीर्षक छ भण्डारण गर्नुहोस्। हामी बाइबलको खण्डहरूबाट यो कुरा हेर्नेछौँ। परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलबाट हामी आजको वचनलाई हेर्नेछौँ। वचनले भनिरहेको छ भण्डारण गर्नुहोस्। सुसमाचार सुनाउनु भयो, ग्रहण गराउनु भयो भने अब चाहिँ मानिसहरूलाई चर्चसम्म डोर्याउने जिम्मा तपाईँ र मेरो हो। म यहाँनिर तपाईँलाई हिब्रू 10:24 खण्ड यहाँ पाठ गर्नेछु। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिचोटि हामी चाहिँ एकले अर्कोलाई उत्साह दिन बिर्सिसकेका हुन्छौँ अनि हामी आफ्नै समस्या चाहिँ ठुलो हो कि भनेर सोचिरहेका हुन्छौँ। प्रियहरू, हामी विश्वासी भएको कारणले गर्दा हाम्रा सम्पूर्ण कुराहरू परमेश्वरमा जाहेर गर्नुपर्दछ, सम्पूर्ण कुराहरू परमेश्वरमा सुम्पनु पर्दछ। अनि जब हामीले आफ्नो कुरा परमेश्वरलाई सुम्पन्छौँ अनि त्यस पश्चात चाहिँ हामीले सुसमाचार सुनाएर ग्रहण गराएको व्यक्तिहरूलाई पनि प्रेम गर्ने र असल कामको निम्ति उत्साहित गराउने कुरामाथि चाहिँ तपाईँ र म विचार गर्नुपर्दछ। बाइबलको खण्डले तपाईँ र मलाई बताउँदछ, यदि तपाईँ र मैले यसो गऱ्यौँ भने मात्र हामीले छरेको बटुलेको त्यो फललाई, फसललाई चाहिँ हामी भण्डारण गर्न सक्छौँ। अझ यसरी भन्न चाहन्छु म, मण्डलीसम्म डोर्याउन सक्छौँ। अनि मण्डलीसम्म डोर्याउने जिम्मा चाहिँ तपाईँ र मेरो हो। हिब्रू 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन दियो। अब हामीले सुसमाचार सुनाइसकेका छौँ अनि हामीले उनीहरूलाई ग्रहण पनि गराइसकेका छौँ भने हामीले उहाँहरूलाई मण्डलीसम्म डोर्याउने त्यो काम चाहिँ गर्नुपर्छ। अझ रोचक कुरा त के छ भने कतिचोटि चाहिँ मानिसहरूले प्रभुलाई पाएर विश्वासी भएर पनि विभिन्न बहानामा आज व्यापार छ, आज काम छ, घरमा पाहुना आउनुभएको छ, सन्चो छैन, यो समस्या छ भन्ने यस्ता बहाना बनाएर कतिजनाको चाहिँ मण्डली नजाने बानी हुन्छ। हिब्रू 10:25 तपाईँ र मलाई आजको दिनमा भन्दैछ, प्रियहरू हो, तपाईँ र मैले सुसमाचार सुनाइसकेका छौँ, ग्रहण पनि गराइसकेका छौँ प्रभुको राज्यको निम्ति भने तपाईँ र म चाहिँ अब भण्डारे हुनुपर्छ। तपाईँ र मैले चाहिँ त्यो कुराहरूलाई भण्डारसम्म लिएर आउनुपर्छ, प्रभुको राज्यको त्यो भण्डारसम्म लिएर आउनुपर्छ। अनि त्यो भण्डार चाहिँ मण्डली हो। अनि मण्डलीमा चाहिँ तपाईँ र मैले काटेका फसल, तपाईँ र मैले बटुलेका फसल, तपाईँ र मैले सुसमाचार सुनाएर ग्रहण गरेर त्यो बनाएका फसललाई चाहिँ प्रभुको राज्यमा लिएर आउनुपर्छ र भण्डारण गर्नुपर्छ, ताकि प्रभुको दोस्रो आगमन हुँदा हामी सबैजना उहाँको उपस्थितिमा, उहाँको दोस्रो आगमन हुँदा उहाँले हामीलाई दिन्छु भन्नुभएको, अझ यसरी भन्छु म, लैजान्छु भन्नुभएको त्यो स्वर्गीय राज्यमा हामी प्रवेश गर्न सकौँ। तपाईँ र म हाम्रो परिवारलाई अति नै प्रेम गर्छौँ। प्रेम गर्ने भएकै कारणले गर्दा कति दुःख गरेर सुसमाचार सुनाएका हुन्छौँ अनि कति दुःख गरेर उहाँले ग्रहण गर्नुहुन्छ भने हामीले भण्डारण पनि गर्नुपर्छ। आमेन। हुन्छ, यो वचनलाई मैले यहीँ राख्नेछु। आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। म आशा गर्दछु आजको वचनले तपाईँलाई उत्साह मिलेको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ सबैजना। महान जीवित परमेश्वर बुवा, आजको समयमा, आजको सङ्गति सेवामा हामीले नयाँ कुरा सिकेका छौँ। हामीले सुसमाचार सुनाएको, ग्रहण गराएको अनि ती व्यक्तिहरूलाई हामीले तपाईँको मण्डलीसम्म ल्याउनु पर्नेछ भन्ने कुरा हामीले सुनेका छौँ। प्रभु, म प्रार्थना गर्न चाहन्छु, आज तपाईँका छोराछोरीहरू जुन स्थानमा हुनुहुन्छ, तपाईँले त्यही स्थानमा सहायता गर्नुहोस्। तर म प्रार्थना गर्दछु, आगामी दिनमा यी छोराछोरीहरूलाई मण्डलीसम्म आउने त्यो वातावरण, आउने त्यो समय, त्यो अनुकूलता तपाईँले मिलाइदिनुहोस्। रोग बिमारमा परेका तपाईँका छोराछोरीहरूलाई तपाईँले चङ्गाइदिनुहोस्। बन्धनमा परेकालाई छुटकारा दिनुहोस्। समस्यामा परेकालाई तपाईँले त्यो समस्याबाट छुटकारा दिनुहोस्। घटी कमी खाँचोमा परेकालाई जुटाइदिनुहोस्। प्रभु, तपाईँले आफ्ना छोराछोरीलाई ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य, बल, तागत, धैर्यता दिनुहोस्। रोग बिमारबाट चङ्गाइदिनुहोस् र तपाईँले असल तरिकाले आफ्नो छोराछोरीलाई सहायता गर्नुहोस्। धन्यवाद बुवा। म प्रार्थना गर्न चाहन्छु, तपाईँका छोराछोरीको मनोकाङ्क्षा, इच्छा सुनेर ग्रहण गर्नुहुने र प्रशस्त आशिष दिनुहुने तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद भन्दै यो बिन्ती प्रार्थना तपाईँमा समर्पण गर्दछु। सम्पूर्ण कुरा तपाईँलाई धन्यवाद भन्दछु। विश्वभरि छरेर रहनुभएका तपाईँका छोराछोरीहरू, आजको वचन सुन्दै गर्नुहुने, सेवा सुन्दै गर्नुहुने तपाईँका छोराछोरीलाई तपाईँले प्रशस्त आशिष दिनुहोस्। धन्यवाद बुवा। म फेरि पनि तपाईँलाई धन्यवाद भन्दै आजको सेवा तपाईँमा समर्पण गर्दछौँ। माग्दछु आशिष येशू प्रभुको नाउँमा, आमेन। तपाईँलाई हाम्रो सेवा र सङ्गति कस्तो लागेको छ कमेन्ट गर्नुहोस्। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। प्रार्थनाको विषय हामीलाई पठाउनुहोला।